विशेष गरी अगाडितिर अध्यक्षले सम्पूर्ण हाम्रो तयारीको चरणका बारेमा कुरा राखिसक्नु भएको छ र सुझावहरू पनि निकै महत्त्वपूर्ण सुझावहरू आएका छन्। हामीले यो खेललाई कसरी अगाडि बढाउने सुरुवात गऱ्यौँ भन्ने कुरा म सर्वप्रथम राख्न चाहन्छु। हामीले मेयर रनिङ सिल्ड डी गाउँमा आयोजना गरेका थियौँ र परिस्थिति निकै अलि शान्ति सुरक्षा र अमन चैनको चुनौतीपूर्ण समय थियो। त्यो समयमा हामीले स्थानीयहरूले कसरी साथ दिनुहुन्छ अनि मात्रै यो सम्भव छ, सफल हुने भन्ने कुरा हामीले सोच्यौँ र डी गाउँ मिनी रङ्गशालालाई हामीले रोज्यौँ। हाम्रो न्यू डाँफे क्लबको विशेष गरी सहभागिता र सहकार्यमा हामीले गऱ्यौँ। त्यो हामीले चाहिँ मेयर रनिङ सिल्ड गर्दा हाम्रो न्यू डाँफे स्पोर्ट क्लबले निकै ठुलो सहयोग पुर्यायो। त्यो क्लबले मात्रै पुर्याएन कि प्रत्येक घर घरले हाम्रो बाहिरबाट आएका विद्यालयहरूको व्यवस्थापन निकै उच्च स्तरमा गर्नुभयो। आफ्नै घरमा कोठा दिएर खाना पकाउन दिएर सम्पूर्ण गरेर सहयोग गर्नुभयो। त्यसले हामीलाई एउटा कुरा के चेतना जन्माइदियो भने हामीले खजुरालाई चिनाउन सक्ने गोल्ड कप हामीले आयोजना गर्न सक्यौँ भने हामीले खजुरालाई पहिचान दिन सकिने एउटा उपयुक्त अवसर हामीले प्राप्त गर्न सक्छौँ भन्ने कुरा निष्कर्षमा पुग्यौँ। अलि भव्य चाहिँ मेयर रनिङ सिल्ड भइराखेको थियो। विशेष गरी हाम्रो वरिष्ठ पत्रकार हाम्रो झलक गैरे दाइ आउनुभएको थियो। उहाँले चुसुक्क एउटा कुरा हालिदिनु भयो दिमागमा। उहाँले के भन्नुभयो भने खजुरालाई चिनाउने हो भने तपाईँले एउटा काम गर्नुहोस् भन्नुभयो। के काम गर्ने भने गोल्ड कप, खजुरा गोल्ड कप बनाउनुहोस् भनेर उहाँले सुझाव दिनुभयो। र हाम्रो न्यू डाँफेको अध्यक्ष हाम्रो खगेन्द्रजीहरू हामीहरूले सल्लाह गऱ्यौँ कि अब सम्भव छ, हामी गर्न सकिन्छ भन्ने लाग्यो। हामीले सोचेका थियौँ कि यही वर्ष गरिहाल्छौँ जस्तो हामीलाई लागेको थिएन। हामी नेक्स्ट अर्को वर्षको लागि गर्ने हो कि भन्ने हामीलाई लागेको थियो। र हाम्रो सदस्य सचिव, हाम्रो शिक्षा शाखा प्रमुख, हाम्रो क्लबका साथीहरूले हामीले सल्लाह के गर्यौँ भने यदि गाउँपालिकाबाट हामीले कम्तीमा 15 भन्दा माथि व्यवस्थापन गर्न सकियो भने अन्य स्रोत जुटाउन सकिन्छ भन्ने सम्भावना हामीले हेऱ्यौँ। र हामीले त्यो गाउँसभाबाट, पुसको गाउँसभाबाट गोल्ड कपको लागि भनेर हामीले पैसाको व्यवस्था गऱ्यौँ र उहाँहरूले पनि विभिन्न ढङ्गबाट लाग्नुभयो र गर्नुभयो। र आज आइपुग्दा हामीले अब गोल्ड कप, खजुरा गोल्ड कप सम्पन्न गर्न सक्ने हैसियतका साथ यो पत्रकार सम्मेलन आयोजना गरिएको छ। र यसको आधार भनेको खजुरा विशेष गरी अन्तर्राष्ट्रिय खेलमा पनि ख्याति प्राप्त गर्ने खेलाडीहरूको भूमि बन्न पुग्यो होइन। हामीले दीपक सिंह ठकुरीको हामीले हेऱ्यौँ, त्यस्तै गरी विपिन थापा हाम्रो मेरो घरको नजिकको हुनुहुन्छ, उहाँले पनि राष्ट्रिय स्तरमा राम्रै दक्षिण प्रदर्शन गर्नुभयो। त्यस्तै थुप्रै साथीहरूले फुटबलमा जिज्ञासा राख्नुभयो र फुटबलको एउटा उर्वर भूमि खजुरालाई बनाउनुपर्छ र अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि एउटा आधार बन्न पुग्यो। र अर्को कुरा के पनि हो भने यसलाई अगाडितिर पनि भन्नुभयो, खजुरालाई कुनै न कुनै ढङ्गले एउटा पर्यटनमा बदल्नका लागि कोसिस गर्नुपर्छ। त्यो भनेको खेल पर्यटनलाई अगाडि बढाउँ भन्यो। र खेल पर्यटन यस अर्थमा हामीले भनेका छौँ कि अगाडितिर साथीहरूले सुझाव दिनुभएको छ, हामीले बाँके जिल्लाका मात्रै होइन, बाहिर बर्दिया लगायत अन्य जिल्लाहरूबाट पनि दर्शकहरूलाई निमन्त्रणा गर्नका लागि र यहाँ आएर उहाँहरूले त्यसलाई जब आकर्षकको रूपमा हेर्नुहुनेछ र त्यो एउटा पर्यटनको रूपमा बदलिनेछ र उहाँ आएर मात्रै हेरेर जानुहुने छैन, यहाँ आएर उहाँहरूले केही न केही आफूले चाहिँ खर्च गर्नुहुनेछ, जहाँ कि यहाँको व्यवसायहरू र यहाँको चाहिँ विभिन्न व्यापार क्षेत्रतिर पनि विकास हुनेछ। त्यसैले यो खजुराको एउटा आर्थिक आधार पनि बन्नेछ र जसका लागि अगाडि उहाँहरूले साथीहरूले भने जस्तै विशेष गरी हामीले गोल्ड कपलाई अहिले पिकअप गर्न खजुराकाले त्याग गर्नुपर्नेछ र अन्य वर्षहरूमा कि खजुरालाई त्याग गर्न अथवा साथ दिन धेरै साथीहरू अगाडि बढ्नुहुनेछ र जसले खजुरालाई साँच्चीकै आर्थिक आधारको रूपमा अगाडि बढाउनेछ भन्ने मैले विश्वास लिएको छु। र अहिले हामीले एउटा अहिले यहीँ बस्दा बस्दै पनि एउटा सोच्यौँ, यसलाई पर्यटनसँग कसरी जोड्ने त भन्दाखेरि हामीले के सोच्यौँ भने जो अन्तर्राष्ट्रिय खेलाडीहरू यहाँ आउनुहुन्छ, नाइजेरियाबाट आउने टिम लगायत अन्य टिमहरूमा पनि जो विदेशी साथीहरू आउनुहुन्छ उहाँहरूलाई हामीले ठाकुरद्वारासँग जोड्ने र त्यहाँको स्थानीय तहसँग हामीले छलफल गरेर यसलाई पर्यटनसँग पनि जोड्ने गरी हामीले कार्यक्रम अगाडि बढाउने पनि हामी घोषणा गर्न चाहन्छौँ। र अर्को कुरा, यता आइपुग्दा नेपालगञ्जसँग पनि हामी कसरी जोडिने भन्ने पनि छलफलमा छौँ। नेपालगञ्जले पनि गोल्ड कप गराउनका लागि केही रकम उहाँहरूले पनि छुट्याउनु भएको छ। त्यसको आवश्यक व्यवस्थापनसहित उहाँसँग हामीले कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरा निर्णय गर्नेछौँ। अहिले हामीले यो कुरा किन घोषणा गर्न सक्दैनौँ कि उहाँ विशेष गरी उहाँ नेपालगञ्जको त्यहाँको स्थानीय सरकारसँग हामीले छलफल गरेर टुङ्ग्याउनु पर्ने हुन्छ र त्यहाँ गर्न चाहन्छौँ। र अन्तिममा म के भन्न चाहन्छु भने सबैभन्दा यसलाई सफल पार्ने भूमिका भनेको प्रचारात्मक भूमिका हो र यो प्रचारात्मक भूमिकामा पत्रकार साथीहरूले पुरै सपोर्ट गर्नुहुनेछ र यसलाई आफ्नै खेलको रूपमा सोचेर यसलाई सफल पार्नका लागि प्रचार प्रसारमा कतै पनि कन्जुसाइ नगरेर साथ दिनुहुनेछ भन्ने आशा विश्वास यसको मुख्य उद्देश्य हो। र।